नेपाल दूरसञ्चार प्राधिकरणले 25 पुसदेखि मोबाइलमा मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टममा दर्ता हुनुपर्ने व्यवस्था गरेपछि त्यसको सिधा असर विदेशबाट फर्किने नेपालीले ल्याउने मोबाइलमा पर्यो। भन्सार बिन्दुमै यात्रुले ल्याउने मोबाइलमाथि कडाई बढ्यो र प्रयोगमा रहेको एउटा बाहेक अर्को मोबाइलमा भन्सार लाग्ने व्यवस्था आयो। यसकै कारण नो रेमिट्यान्स भन्दै विदेश बस्ने नेपालीहरूले अभियान चलाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशबाट फर्किने नेपालीले व्यक्तिगत प्रयोगका लागि एक भन्दा बढी मोबाइल ल्याउँदा हैरानी नदिन अर्थ मन्त्रालयलाई दुई पटक निर्देशन दिइसके। यसअघि 15 पुसमा निर्देशन दिएका प्रधानमन्त्री प्रचण्डले फेरि पनि सोमबार त्यही बेहोरामा अर्को निर्देशन दिए। यस्तो अवस्था विदेशबाट आउनेहरूले ल्याउने मोबाइलमाथि भन्सारले कडाई गरिरहेको कारण नै आएको हो।
आज पुस 15 गतेदेखि पूर्ण रूपमा कडाइको साथ एमडिएमएस सिस्टम लागू भएको थियो, तर आजको न्युजबाट प्रधानमन्त्री पुष्पकमल दाहालले यो एमडिएमएस सिस्टमलाई तत्कालको लागि स्थगित गरेको छ। अनि अब विदेशबाट ल्याएको मोबाइल तपाईँ ढुकसँग चलाउन सक्नुहुन्छ, एक वा दुईभन्दा बढी जति मोबाइल ल्याए पनि चलाउन सक्नुहुन्छ, हैन। तर पछिको निर्णय के हुन्छ त्यो थाहा छैन, तर जबसम्म प्रधानमन्त्रीको निर्णय नआएसम्म तपाईँलाई विदेशबाट ल्याएको मोबाइल चल्न सक्छ।
अर्थ मन्त्रालय मातहतको भन्सार विभागले 15 पुसदेखि विदेशबाट फर्किनेले प्रयोग गरिरहेको मोबाइलको निशुल्क प्रज्ञापन पत्र लिने र दोस्रो मोबाइलको भन्सार तिरेर मात्रै ल्याउन पाउने नियम लगाएको थियो। भन्सार कार्यालयहरूले कानुनकै व्यवस्था भन्दै झिटीगुन्टा सुविधामा एउटा मोबाइलमा मात्र कर नलिने र अरूमा कडाई गर्न छाडेका छैनन्। त्यसैले त्रिभुवन विमानस्थल भन्सार कार्यालयका अधिकारीहरू कानुनी व्यवस्था अव्यवहारिक र अस्पष्ट भएको बताउँछन्। त्यसबारे स्पष्ट गरिदिन पटक पटक भन्सार विभागलाई आग्रह गरे पनि सुनवाई नभएको उनीहरूको गुनासो छ। भन्सार विभागका अधिकारीहरू भने व्यावहारिकता हेरेर विदेशबाट फर्किनेलाई एउटा नयाँ मोबाइल ल्याउन दिइरहेको बताउँछन्। तर विमानस्थल भन्सारका कर्मचारीहरूले सबै यात्रुलाई एक नासको व्यवहार नगरेको गुनासो आउने गरेको छ। विदेशबाट फर्किने कतिपयले आफूले प्रयोग गरिरहेको बाहेक दोस्रो मोबाइल ल्याउन भन्सार छुट पाउँदा कतिपयले भने भन्सार तिर्न परिरहेको छ।